हेलो एभ्रिवान, स्वागत छ सबैलाई सिटिइभिटी को कम्प्युटर एप्लिकेसन भन्ने सब्जेक्टमा। र आज हामी unit 3 computer networking and data communication भन्ने युनिटमा छौँ। र यसमा हामीले मेजरली कभर गर्ने भनेको कम्प्युटर नेटवर्क भनेको के हो, कम्प्युटर नेटवर्कको टाइप कतिवटा छन्, सँगसँगै हामीले कम्प्युटर नेटवर्कलाई कसरी एरेन्ज गर्न सक्छौँ र कम्प्युटरहरूलाई हामीले कनेक्टहरू गर्नको लागि कुन कुन टेक्निकहरू, कुन कुन स्ट्रक्चरहरू फलो गर्न सक्छौँ, ती सबै कुराका बारेमा जान्नेछौँ। त्यति मात्र होइन, हामीले यसमा इमेल, इन्टरनेट र अरू पनि प्रोटोकलका बारेमा एकदमै डिटेलमा जान्नेछौँ है। र थोरै हामी सिलेबस हेरेर पनि बुझिहालौँ न त के के कुरा जान्नुपर्ने रहेछ है। यहाँ एज हेर्न सक्नुहुन्छ, सब्जेक्ट कोड त सबै थाहा पाइसक्नु भएको छ। हाम्रो बाँकी भनेको के हो त, युनिट 3 को बारेमा जान्न चाहिँ जरुरी छ है। यहाँ हेर्नु होला, सुरुमा हामीले नेटवर्कको टाइप्स जान्छौँ, सेकेन्डमा हामी नेटवर्किङको टोपोलोजी, नेटवर्किङमा युज हुने प्रोटोकल, ट्रान्समिसन मिडिया र अर्को छ हाम्रो इन्टरनेट र इमेलका बारेमा हामी जान्नेछौँ है। र आजको हाम्रो मेन कन्सर्न रहेको छ types of network and networking topology. यी दुईटाका बारेमा आज हामी पढ्नेछौँ है। बाँकी कुराहरू हामी नेक्स्ट भिडियोमा कभर गर्नेछौँ। ल, अब हामी सुरु गरौँ है। र कम्प्युटर नेटवर्कको टाइप जान्नुभन्दा अगाडि हामीले के जान्नु पर्दछ त, कम्प्युटर नेटवर्क भनेको के हो र कम्प्युटर नेटवर्कले हामीलाई के के कुराहरूको अप्सन दिन्छ त हैन, यसले हामीलाई के के कुराहरूको फिचरहरू प्रोभाइड गर्छ। ल, सुरुमा हामीले के भन्छौँ त, यदि हामीले एक वा एकभन्दा बढी कम्प्युटरलाई एकै ठाउँमा कनेक्ट गराउन सक्यो भनेदेखि त्यसैलाई हामी कम्प्युटर नेटवर्क भन्छौँ। हेर्नु है, कम्प्युटरको नेटवर्क भनेको के हो त, यदि हामीले एकभन्दा बढी कम्प्युटरलाई वा सेट अफ कम्प्युटरलाई हामीले एकै ठाउँमा कनेक्ट गरायो भनेदेखि त्यो नै हाम्रो कम्प्युटर नेटवर्क हो। र सबै कम्प्युटरलाई एकै ठाउँमा कनेक्ट गराउनुको रिजन के हो त, ताकि हामीले रिसोर्सहरू चाहिँ सेयर गर्न सकौँ। रिसोर्समा धेरै कुराहरू पर्छन् है। कतिले हाम्रो फाइल, फोल्डर, सफ्टवेयरहरूलाई मात्र रिसोर्स मान्छन्, त्यति मात्र होइन, हाम्रो सफ्टवेयर पोर्सन फाइललाई मात्र होइन, हामीले हार्ड डिस्कहरूलाई, ऱ्यामहरूलाई पनि सेयर गर्न सक्छौँ है बाई युजिङ कम्प्युटर नेटवर्क। जस्तै तपाईँहरूले हार्ड डिस्कबाट फिल्महरू सेन्ड गर्नुहुन्छ होइन, अरू तपाईँहरूले सेरिटबाट फाइलहरू सेयर गर्नुहुन्छ, अरू ल्यान्ड केबलबाट सेन्ड गर्नुहुन्छ फाइलहरू, फोटोहरू। तपाईँहरूलाई के लाग्छ भन्दाखेरि त्यो रिसोर्स सेयर गर्ने बेला तपाईँहरूले फाइलहरू, फोटोहरू मात्र सेयर गर्नुभयो, तर सँगसँगै तपाईँहरूले के गरिराख्नु भएको छ त, हार्डवेयरहरू पनि सेयर गरिराख्नु भएको छ। जस्तै हामीले केही कुराहरू आफ्नो मोबाइल वा आफ्नो कम्प्युटरबाट अर्कोमा सेन्ड गरिदिन्छौँ नि, सेन्ड गर्नुको मिनिङ के हो त, मेरो हार्ड डिस्कमा भएको, मेरो पेन ड्राइभमा भएको कुराहरू मैले अर्कोमा कपी गरिदिएको हो क्या। हामीले एप्लिकेसनहरूबाट सेन्ड गर्छौँ नि, त्यो सेन्ड गर्नु भनेको के हो त, मेरो मोबाइलबाट चाहिँ मैले अर्को मोबाइलमा कपी गरेँ, मेरो ल्यापटपबाट अर्को ल्यापटपमा कपी गरेको त हो नि हो। अर्थात् हाम्रो सफ्टवेयरहरू, फाइलहरू मात्र होइन, हार्डवेयरहरू पनि सेयरिङ भइरहेको हुन्छ है। ठिक छ। ल, र त्यसै गरी हामीले कम्प्युटरलाई एक ठाउँमा कनेक्ट गराउनुको लागि दुईवटा कुराहरू युज गर्न सक्छौँ। एक त फिजिकल मिडिया, जसमा हाम्रो डिफ्रेन्ट टाइपको तारहरू हुन्छन् है, हाम्रो ट्विस्टेड पेयर केबल होइन, shielded pair cable, fibre optic cable, यस्ता हाम्रो धेरै केबलहरू हुन्छन्। ती सबै केबलहरू युज गरेर हामीले कम्प्युटरहरूलाई कनेक्ट गर्न सक्छौँ। नेक्स्ट आउँछ हाम्रो वायरलेस। हामीले तारबाट मात्र होइन, बिना तार पनि के गर्न सक्छौँ त, कम्प्युटरहरूलाई कनेक्ट गराएर फाइलहरू, हार्डवेयरहरू चाहिँ सेयर गर्न सक्छौँ है। ल, ठिक छ। यति भइसकेपछि अब तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ कि हामीले तारबाट र बिना तार पनि एक ठाउँमा भएको फाइल फोल्डरहरू अर्को ठाउँमा सेन्ड गर्न सक्छौँ हैन। र फाइल र फोल्डर सेयर गर्ने बेला हामीले सफ्टवेयर मात्र होइन, हार्डवेयरहरू पनि सेयर गरिरहेको हुन्छौँ है। यति जान्नु थियो। ल, अर्को टपिक रहेको छ हाम्रो कम्प्युटर नेटवर्कको टाइप। डिपेन्डिङ अपन हाम्रो अब जियोग्राफिकल एरिया, कम्प्युटर नेटवर्कलाई चाहिँ 4 पार्टमा डिभाइड गरिएको छ। तर तपाईँहरूको बुकमा एज अ 3 पार्ट मात्र दिएको हुन्छ है। एउटा जुन हाम्रो प्यानवाला पार्ट छ, यो कति बुकमा नदिएको पनि हुनसक्छ है।
तर प्लिज यो पनि पढेर जानु होला ताकि तपाईँहरूलाई चाहिँ कुनै ठाउँमा कन्फ्युजन नहोस् है। म सक्दो प्रायः हरेक टपिकमा चाहिँ इम्पोर्टेन्ट कुराहरू कभर गरिदिइरहेको हुन्छु। प्यान, ल्यान, म्यान र व्यान हाम्रो यी मेजर चारवटा चाहिँ कम्प्युटर नेटवर्कको टाइप हुन्, ठिक छ। ल, जसमध्ये प्यान भनेको पर्सनल एरिया नेटवर्क, ल्यान भनेको लोकल एरिया नेटवर्क र म्यान भनेको मेट्रोपोलिटन एरिया नेटवर्क र व्यान भनेको वाइड एरिया नेटवर्क। र सँगसँगै यसको रेन्ज पनि दिएको छ है, हैन। स्क्वायर मिटरमा हाम्रो 10 मिटर 100 मिटरदेखि लिएर म्याक्सिमम 1 किलोमिटरसम्म चाहिँ हुनसक्छ है ल्यान, ठिक छ। अर्को छ हाम्रो 10 किलोमिटर म्यानमा, वानमा हाम्रो 100 किलोमिटरदेखि लिएर म्याक्सिमम 1000 किलोमिटरसम्म चाहिँ जान सक्छ। ल, यो जस्ट एजुम्सन हो, डिपेन्डिङ अपन डिफ्रेन्ट टेक्नोलोजी कि यति टाढासम्म चाहिँ हामीले कनेक्ट गराउन सक्छौँ भनेर है। ल, अब हामी सबै टाइपहरू चाहिँ डिटेलमा जान्दै जाऊँ न त। सुरुमा चाहिँ हाम्रो पर्सनल एरिया नेटवर्क वा यति एरियालाई यसले डिनोट गर्छ कि जुन हाम्रो पर्सनल हो क्या। पर्सनल भनेको हाम्रो रुम जत्रो त हुन्छ नि, अब कसैको घर पनि होला पर्सनल, तर एज अ म्याक्सिमम हाम्रो पर्सनल भनेको रुम जस्तो त हो नि, किनकि हामी रुममा मात्र बस्न सक्छौँ क्या, बस्ने त बिल्डिङमै हो, तर बिल्डिङको सबै कुराहरूलाई हामीले हेर्न सक्छौँ त सक्दैनौँ नि। हाम्रो आँखाले चाहिँ एउटा रुमसम्मको चाहिँ भ्याउन सक्छ प्राय हो। त्यसै गरी हाम्रो यो पर्सनल एरिया नेटवर्कमा के हुन्छ त, एउटा रुमभरिको नेटवर्कलाई चाहिँ इमेजिन गरिन्छ क्या, अर्थात् हाम्रो म्याक्सिमम रेन्ज र प्राय हाम्रो एज अ पर्सनल एरिया नेटवर्कमा चाहिँ बाई युजिङ ब्लुटुथ, प्राय ब्लुटुथबाटै कनेक्ट गरेर चलाइन्छ। हुन त हामीले तारहरूबाट पनि एउटा रुमभरिको कम्प्युटरहरूलाई, ल्यापटपहरूलाई, डेस्कटपहरूलाई कनेक्ट गरेर चलाउन सक्छौँ, तर हाम्रो नर्मली प्राय एज अ पर्सनल एरिया कनेक्टिभिटीको लागि ब्लुटुथ मात्रै युज गरिन्छ है। प्राय एज अ मैले जेनरल धेरै कुरा हेरेको छु, ठिक छ। ल, यहाँ हेर्न सक्नुहुन्छ कम्प्युटर टु हेडफोन होस्, मोबाइल होस्, प्रिन्टर होस्, माउस होस्, होइन, यी सबै कुराहरूलाई हामीले चाहिँ एज अ ब्लुटुथबाट पनि कनेक्ट गराउन चाहिँ सक्छौँ है, यो ठुलो कुरा होइन। त्यसै गरी नेक्स्ट छ हाम्रो ल्यान, जसलाई हामीले एज अ लोकल area network भन्छौँ होइन। लोकल एरिया नेटवर्क भनेको कस्तो हो त, हाम्रो कम्प्युटरहरूकै कनेक्टिभिटी हो क्या। जहाँ नेटवर्क आउँछ नि हाम्रो, त्यहाँ चाहिँ हामीले के बुझ्नुपर्छ त, एक वा एकभन्दा बढी कम्प्युटरहरू चाहिँ कनेक्ट चाहिँ छन् है। अब डिटरमाइन हुन्छ कि कति एरिया लिएको छ। प्यान भनेको पर्सनल एरिया एउटा रुम जति भयो होइन, लोकल एरिया भनेको चाहिँ एउटा रुमदेखि लिएर एउटा बिल्डिङ वा एउटा गाउँसम्मको हुनसक्छ है होइन। कतिले एउटा बिल्डिङलाई मात्र ल्यान मानिरहेको हुन्छन्, तर हाम्रो यो बिल्डिङ मात्र होइन, दुई तिनवटा बिल्डिङसँग पनि हाम्रो ल्यानले चाहिँ एरियाहरू कभर गर्न सक्छ क्या। र प्रायः हाम्रो लोकल एरिया कनेक्टिभिटीको लागि वायरलेस राउटरहरू चाहिँ एकदमै धेरै युज भएको छ। र वायरलेस राउटरबाट हामीले वाइफाई युज गरेर मात्र होइन, तार युज गरेर पनि हामीले कनेक्टहरू गराउन चाहिँ सक्छौँ है। यो कुरा चाहिँ हामीले जान्न एकदमै धेरै जरुरी छ। र मैले पहिले भनिसकेको छु, एउटा रुमदेखि लिएर एउटा गाउँ, ठुलो गाउँ भन्न खोजेको होइन, साना गाउँ अर्थात् 1 किलोमिटरसम्मको कम्प्युटरहरूलाई हामीले कनेक्ट गराउन सक्यो भनेदेखि त्यो हाम्रो ल्यान हो क्या, जसलाई हामीले as a local area network भन्छौँ। ल, ठिक छ होइन। अब नेक्स्ट आउँछ हाम्रो म्यान अर्थात् मेट्रोपोलिटन एरिया नेटवर्क। हेर्नु होला है, नामबाटै धेरै कुराहरू क्लियर छ। कति एरिया कभर गर्छ त्यो नेटवर्कले हाम्रो मेट्रोपोलिटन, एउटा सहर जति के, सहर हाम्रो कति हुन्छ त लगभग त्यही 1 किलोमिटर त मिनिमम हुनै पर्यो, त्योभन्दा ठुलो त गाउँ नै हुन्छ हाम्रो। त्यही हो हाम्रो म्याक्सिमममा चाहिँ 10 किलोमिटरसम्मको कम्प्युटरहरूलाई हामीले एकै ठाउँमा कनेक्ट गराउन सक्यो भनेदेखि त्यसलाई हामी म्यान भन्छौँ है। तपाईँहरूको आफ्नो कुनै सहर हुनसक्छ, अब हाम्रो नेपालमा नै धेरै सहरहरू छन् र ती सहरमा भएका सबै कम्प्युटरहरूलाई, मोबाइलहरूलाई होइन, हाम्रो डेस्कटप ल्यापटपहरूलाई एकै ठाउँमा कनेक्ट गराउन सक्यो भनेदेखि त्यो हाम्रो म्यान हो है। र वायरलेस कनेक्टिभिटीको लागि हाम्रो वाइम्याक्स पनि युज गरिन्छ वा हाम्रो जिएसएमको टावरहरू छन् नि, जुन तपाईँहरूले WCDMA, GSM, 2G, 3G, 4G भन्नुहुन्छ नि, हो त्यस्ता टावरहरू युज गरेर पनि एउटा सहरभरिको नेटवर्कहरूलाई, सहरभरिको कम्प्युटरहरूलाई कनेक्ट गरेर एउटा नेटवर्क पनि बनाउन सक्छौँ। अर्को पनि हामीसँग आइडिया छ क्या, जसरी घर घर मिलेर गाउँ, गाउँ गाउँ मिलेर सहर बन्छ नि, हो त्यस्तै हाम्रो घर घरको नेटवर्क मिलेर चाहिँ के बन्छ, एउटा सहरको नेटवर्क के। सुरुमा चाहिँ हाम्रो घरको कम्प्युटरलाई, मोबाइलहरूलाई, डेस्कटपहरूलाई एक ठाउँमा कनेक्ट गर्ने र पछि पछि हाम्रो सबै कम्प्युटरहरूलाई वा हाम्रो सबै घरको नेटवर्कहरूलाई चाहिँ फेरि एकै ठाउँमा कनेक्ट गरिदिने के। सुरुमा चाहिँ घरभरिको लागि कनेक्ट गर्ने, 100वटा घर छ कि 200वटा घर छ होइन, त्यो घरको कम्प्युटरलाई सबैलाई पहिले एक ठाउँमा, अनि फेरि त्यो 100वटा घरलाई चाहिँ एक ठाउँमा कनेक्ट गर्ने क्या होइन, 200 होला 300 होला, हो त्यस्तो हामीले नेटवर्कलाई मेट्रोपोलिटन एरिया नेटवर्क भन्छौँ। ठिक छ, ल यति कुरा जान्नुभयो। र प्रायः हाम्रो म्यान गभर्मेन्ट एजेन्सीले युज गरिरहेको हुन्छन्। त्यति मात्र होइन, हाम्रो ठुल्ठुलो कम्पनीहरूले होइन आफ्नो ब्रान्च अफिसहरू खोलेको हुन्छन्, त्यस्तो केसमा पनि हाम्रो म्यान एकदमै धेरै युज भएको पाइन्छ। अर्को छ हाम्रो व्यान, जसलाई हामीले as a wide area network भन्छौँ। हेर्नु न, कति एरिया कभर गर्ने नेटवर्क त वाइड भनेर भनिदिएको छ। अब अघि पो हाम्रो लोकल थियो एउटा घर सहर, हाम्रो घर गाउँ जत्रो, सुरुमा प्यान थियो, पर्सनल एरिया थियो, अब वाइड एरिया भनिदिएको छ। वाइड एरिया भनेको लिमिटै भएन क्या, हाम्रो एकदम फराकिलो भयो। अर्थात् मिनिमममा हाम्रो एउटा देश वा एउटा स्टेटको कम्प्युटरहरूलाई एक ठाउँमा कनेक्ट गर्नु पर्यो, अरू त्योभन्दा धेरै टाढा टाढासम्मको कम्प्युटरलाई एकै ठाउँमा कनेक्ट गराउन सक्यो भनेदेखि त्यस्तो नेटवर्कलाई हामी वान भन्छौँ or as a wide network area पनि भनिरहेको हुन्छौँ। र प्राय यसमा पनि हाम्रो दुई तरिकाले कनेक्टिभिटी गराउन सकिन्छ क्या। एउटा त सहर सहरको नेटवर्कहरूलाई एक ठाउँमा कम्बाइन गर्ने, अनि एउटा देशको नेटवर्कहरूलाई हामीले कम्बाइन गर्न सक्छौँ। जस्तो हाम्रो नर्मली के भइरहेको हुन्छ त, रुम रुम मिलेर बिल्डिङ बन्छ होइन, बिल्डिङ बिल्डिङ मिलेर गाउँ, गाउँ गाउँ मिलेर सहर, सहर सहर मिलेर देश बन्छ नि। हो सेम त्यस्तै केस हाम्रो नेटवर्कमा पनि हुन्छ क्या। रुम रुमको हाम्रो प्यान प्यान हुन्छ नि होइन। हो त्यसपछि आउँछ हाम्रो ल्यान, अर्थात् यसमा एउटा बिल्डिङको पनि हुनसक्छ, एउटा गाउँको पनि हुनसक्छ। र यसरी हाम्रो गाउँ गाउँको कम्प्युटरहरू कनेक्ट भएर एउटा म्यान बन्छ क्या, अर्थात् मेट्रोपोलिटन एरिया नेटवर्क बन्छ। त्यसै गरी नेक्स्टमा आउँछ हाम्रो वान, वाइड एरिया नेटवर्क। यसमा चाहिँ हाम्रो एउटा सहर होइन, हजारौँ सहरहरूको नेटवर्क एकै ठाउँमा जोडिएर के भन्छन् त, वाइड एरिया नेटवर्क भन्छन्। एउटा त यसरी हामीले कनेक्ट गराउन सक्छौँ वाइड एरिया नेटवर्कलाई अर वानलाई। अर्को हामीसँग के छ, वानलाई चाहिँ हामीले सेटेलाइटहरू युज गरेर पनि कनेक्ट गराउन सक्छौँ क्या, जसमा एउटा सहरलाई मात्र होइन एउटा देशलाई पनि कभर गरिरहेको हुन्छ है सेटेलाइटहरूले। र एज अ म्याक्सिमम् मैले भनिहालेँ वाइड एरियामा चाहिँ 1000 किलोमिटरसम्म चाहिँ कभर गर्नुपर्छ भनेर भनिन्छ। हुन त खासै त्यस्तो लिमिट छैन, त्यो थ्योरेटिकली तोकिएको मात्र हो है। पहिले पहिले टेक्नोलोजीमा बेस भएर अहिले यी रेन्जहरू हाम्रो 1000 किलोमिटरभन्दा पनि टाढासम्म चाहिँ कभर गरिरहेको हुन्छ है। ल अब हाम्रो नेक्स्ट टपिक रहेको छ नेटवर्क टोपोलोजी। यो तपाईँहरूलाई चाहिँ कम्प्युटर नेटवर्कको टाइप्समा केही पनि कुरा गाह्रो लागेमा होइन, कुनै पनि वर्डहरू कुनै पनि टर्म बुझ्नु भएको छैन भनेदेखि प्लिज कमेन्ट गरेर सोधिहाल्नु होला है, ढिला नगर्नु होला। अर्को आउँछ हाम्रो नेटवर्क टोपोलोजी। हेर्नु होला है, नेटवर्क भनेको त बुझिसक्नु भएको छ। यदि हामीले दुई वा दुईभन्दा बढी कम्प्युटरलाई एक ठाउँमा कनेक्ट गरायो भनेदेखि त्यो हाम्रो नेटवर्क भयो क्या। अर्को छ हाम्रो टोपोलोजी। हेर है, टोपोलोजी भनेको एउटा डायग्राम हो, एउटा स्ट्रक्चर हो क्या। अब दुवै कुरालाई कम्बाइन गरौँ न हामी, नेटवर्क वर्डलाई र टोपोलोजी वर्डलाई। के मिनिङ हुन आउँछ त, दुई वा दुईभन्दा बढी कम्प्युटरलाई कनेक्ट गराउने हो, तर सबै कम्प्युटरहरू एक आपसमा कसरी कनेक्ट भएको छन् त, हो त्यो स्ट्रक्चरलाई हामी के भन्छौँ, नेटवर्क टोपोलोजी भन्छौँ क्या। ल त्यही कुरा हाम्रो एज अ वर्डबाट बुझ्न सक्छौँ। अब हामी एज अ टेक्निकली पनि बुझ्दै जाऊँ है, फेरि केही पनि गाह्रो छैन, त्यस्तो गाह्रो नमान्नु होला है। कम्प्युटर नेटवर्कको टोपोलोजी भन्नाले एज अ फर्मली हामी बुझौँ है। अघि त वर्डबाट पनि हामीले गेस गऱ्यौँ, हुन त हामी एज अ टेक्निकल मान्छे छौँ, हामीलाई वर्ड भन्ने भए पनि इनफ हुन्छ, त्यही पनि अझ डिटेलमा हामी बुझ्दै जाऊँ न। कम्प्युटर नेटवर्क भनेको, कम्प्युटर नेटवर्कको टोपोलोजी भनेको सबै कम्प्युटरहरू चाहिँ कसरी कनेक्ट भएको छन् फिजिकल्ली र लजिकल्ली।
हो, त्यो स्ट्रक्चरलाई हामी नेटवर्क टोपोलोजी भन्छौँ। हेर्नु होला है। र हामीले मेनली चाहिँ फिजिकल टोपोलोजी पढ्छौँ, लजिकल टोपोलोजी तपाईँहरूले पढ्नु पर्दैन अहिले, त्यो कुरामा नआत्तिनु होला। अर्थात् हाम्रो आँखाले हेर्दाखेरि कसरी कनेक्ट भएको छ हो, त्यो देखिने भ्यूलाई हामी फिजिकल टोपोलोजी भन्छौँ क्या। लजिकल भनेको चाहिँ आँखाले हेर्दाखेरि चाहिँ एक तरिकाको छ, तर वास्तवमा त्यो चाहिँ केही फरक तरिकाले कनेक्ट भएको छ भनेदेखि त्यस्तोलाई चाहिँ हामी एज अ लजिकल टोपोलोजी भन्छौँ, ठिक छ। ल, र नेटवर्क टोपोलोजीमा हाम्रो चाहिँ फिजिकल र लजिकल कुरा मात्र होइन, कुन प्याटर्नमा कुन तरिकाले कुन मेथडले चाहिँ कम्प्युटरहरू एक आपसमा कनेक्ट भएको छन् त्यसैले हामी नेटवर्क टोपोलोजी भन्छौँ, हैन। जसमा हामीले के के कुरा जान्न सक्छौँ त, हरेक कम्प्युटरहरू, हरेक केबलहरू, हरेक नोडहरू चाहिँ कसरी एरेन्ज गरिएको छ, सर्भर कुन ठाउँमा राखिएको छ, कम्प्युटर कता राखिएको छ, हैन, कुन पोर्टमा के हालिएको छ, तारबाट कसरी कनेक्ट गराइएको छ, त्यो सबै हाम्रो एरेन्जमेन्टहरूलाई चाहिँ हामीले बुझ्न चाहिँ सजिलो हुन्छ क्या। अर्थात् हामी डायग्राम हेरेर बुझ्न सक्छौँ, त्यो फिजिकली आँखाले गएर हेरिराख्नु जरुरी छैन है। त्यस्तो हाम्रो फिचरहरू चाहिँ नेटवर्क टोपोलोजीले चाहिँ हामीलाई प्रोभाइड गरिरहेको हुन्छ। र एज अ डिपेन्डिङ अपन हाम्रो सिलेबस हामीले नेटवर्क टोपोलोजीमा तिनवटा कुरा पढ्नुपर्ने छ है। अरू तपाईँहरूलाई एक्स्ट्रा जान्न मन लागेमा प्लिज कमेन्ट गर्नुहोला। हाम्रो तिनवटा टोपोलोजी छ है, बस, रिङ र स्टार टोपोलोजी। यी तिनवटा टोपोलोजी हामीले पढ्नुपर्ने छ हैन। जसमा हामीसँग के के चोइस छ त, बस टोपोलोजीको एडभान्टेज र डिसएडभान्टेज, रिङ टोपोलोजीको एडभान्टेज र डिसएडभान्टेज, त्यसै गरी हाम्रो स्टार टोपोलोजीको एडभान्टेज र डिसएडभान्टेज। र लास्टमा कमेन्ट गर्नु होला है, तपाईँहरूको भ्यूमा चाहिँ कुन टोपोलोजी चाहिँ बेस्ट लाग्यो त, वा कुन चाहिँ स्ट्रक्चर चाहिँ राम्रो छ है। हुन त म तपाईँहरूलाई भन्ने नै छु, तैपनि तपाईँहरू एज आफ्नो भ्यू चाहिँ राख्नु होला है, आफ्नो भ्यू राख्न पाइन्छ, ठिक छ। ल, सुरुवात चाहिँ हामी बस टोपोलोजीबाट गरौँ है। र यही बस टोपोलोजी चाहिँ हामी लिनियर टोपोलोजी पनि भन्छौँ। किन त यस्तोलाई एउटा लाइन जस्तो गएको हुन्छ क्या, एउटा तार त्यस्तो सिङ्गल लाइन जस्तो गएको हुन्छ, त्यही तारमा हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट कम्प्युटरहरू कनेक्ट भएको हुन्छन् क्या। त्यस कारणले यो टोपोलोजीलाई हाम्रो लिनियर टोपोलोजी पनि भन्छन् हैन। बस पनि त हाम्रो लामो हुन्छ नि त हैन। हो, त्यसै गरी हाम्रो यो लिनियर टोपोलोजीमा चाहिँ एउटा लामो केबल हुन्छ जसलाई हामी एज अ ब्याकबोन भन्छौँ। त्यही केबलमा हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट कम्प्युटरहरू चाहिँ कनेक्ट भएको हुन्छन्, यहाँ हेर्न सक्नुहुन्छ। र प्राय हाम्रो यो बस टोपोलोजीमा चाहिँ के गरिएको हुन्छ त, यो केबलमा कोएक्सियल केबल पनि युज गरिरहेको हुन्छन् है, ठिक छ। और हाम्रो इथरनेट केबल पनि युज गरिएको हुन्छ, जसमा हामीले RJ45 connector use गरेर चाहिँ के गर्न सक्छौँ, कम्प्युटरलाई चाहिँ एक ठाउँ कम्प्युटरलाई हामीले कनेक्ट गराउन चाहिँ सक्छौँ है। र यो बिचको केबललाई हाम्रो ब्याकबोन केबल किन भनिन्छ त, जस्तो हाम्रो हड्डी भनेको ब्याकबोन हो नि त, अर्थात् बिना ब्याकबोन हाम्रो केही पनि काम हुँदैन है, अर्थात् हामी अड्डिन सक्दैनौँ नि। त्यसै गरी हाम्रो यो जुन ब्याकबोन केबल छ नि, यदि यो केबलमा केही पनि प्रब्लम आएमा हाम्रो नेटवर्क पुरै डाउन हुन्छ, कुनै पनि कम्युनिकेसन गर्न सकिँदैन है। र प्राय हाम्रो यो केबलको इन्डमा चाहिँ टर्मिनेटर राखिएको हुन्छ क्या, के को लागि त हाम्रो डाटाहरू लस नहोस् त्यसको लागि राखिएको हुन्छ क्या। जसरी हामीले पाइपमा चाहिँ इन्डमा गएर छोपेको हुन्छौँ नि, ताकि हाम्रो पानी लिक भएर बाहिर नजाओस्, त्यसै गरी हाम्रो टर्मिनेटरहरू चाहिँ केबलको इन्डमा राखिएको हुन्छ ताकि हाम्रो डाटाहरू लस भएर बाहिर नजाओस् है। र कम्प्युटर नेटवर्कमा हाम्रो हरेक इन्ड डिभाइसहरूलाई चाहिँ एज अ नोड मानिएको हुन्छ हैन, हरेक नेटवर्किङ डिभाइसलाई चाहिँ हाम्रो एज अ नोड हामीले मान्न सक्छौँ है। अब हामीले के के हेरौँ त, बस टोपोलोजीको एडभान्टेज र डिसएडभान्टेजहरू है। फर्स्टमा भएको एडभान्टेज के हो त, यो हाम्रो सेटअप गर्नको लागि एकदम इजी छ है, केही पनि गाह्रो छैन। हामीले एकदम सजिलैसित एउटा केबल लिने र त्यही केबलबाट हामीले डिफ्रेन्ट कम्प्युटरहरू चाहिँ कनेक्ट गराउन सक्छौँ। अर्को भनेको यो सस्तो भएको कारणले चाहिँ सानो नेटवर्कमा पनि एप्लिकेबल छ है। सस्तो भएर मात्र होइन, सँगसँगै हाम्रो यो सेटअप गर्नको लागि एकदमै सजिलो छ क्या, नर्मल मान्छेहरूले पनि यसलाई इजिली हाम्रो सेटअप गर्न सक्छन्। त्यसकारण हाम्रो सानो सानो नेटवर्कमा पनि थोरै कस्टमा पनि यो As a bus topology implement गरिएको हुन्छ। र त्यति मात्र होइन, यसमा हाम्रो स्टार टोपोलोजीसँग कम्पेयर गर्दाखेरि केबल लेन्थ पनि एकदमै कम चाहिने के, केबलहरू चाहिँ एकदमै थोरै चाहिने हुन्छ। अर्को चाहिँ हाम्रो यो डिसएडभान्टेज अफ बस टोपोलोजी हैन। बस टोपोलोजीको हुने बेफाइदाहरू के के हुन् त? सबैभन्दा सुरुमा हुने बेफाइदा भनेको चाहिँ कहाँनिर चाहिँ प्रब्लम आएको छ त्यो पत्ता लगाउन चाहिँ एकदमै गाह्रो र सबै नेटवर्क हाम्रो डाउन हुन्छ क्या। मानव प्रब्लम यहाँ आएको छ, के हुन्छ त योभन्दा पछाडिको पार्टलाई मात्र होइन अगाडिको पार्टलाई पनि इफेक्ट गरिरहेको हुन्छ क्या। किनभनेदेखि केबल काहीँ पनि हाम्रो ब्रेक हुनु भनेको के हो त, डाटा पुरै यहाँनिर प्वाल जस्तो भएर चाहिँ हाम्रो पुरै बाहिर गइदिन्छ क्या। यो चाहिँ हाम्रो एउटा बेफाइदा छ। र त्यति मात्र होइन, कहाँ प्रब्लम आएको छ पत्ता लगाउने गाह्रो के। जस्तै यहाँ केबल बिग्रिएको छ, अब के हुन्छ त सबै नेटवर्क डाउन भइदिन्छ क्या, पत्ता लगाउनै गाह्रो। अर्थात् कहीँ पनि सानो हाम्रो प्रब्लम आएमा, केबलहरू ब्रेक भएमा होइन वा केबलहरूमा इस्यु आएमा चाहिँ डिटेक्ट गर्नै सकिन्न क्या। कुनै कुनै बेला त हाम्रो केबलले चेन्ज गर्नु पर्थ्यो, त्यो डिटेक्ट हुन नसकेको कारणले यस्तो सानतिनो प्रब्लमहरू चाहिँ छ है। सँगसँगै हाम्रो चाहिँ इन्डिभिजुअल डिभाइसहरूलाई चाहिँ ट्रबल सुट गर्न पनि गाह्रो हुन्छ क्या। किनकि मानौँ हाम्रो यो डिभाइसमा प्रब्लम आएछ, त्यस्तो केसमा के हुन्छ त यो डिभाइसबाट चाहिँ माथि हाम्रो केबलमा चाहिँ कनेक्ट भएको हुन्छ क्या। र हामीले ट्रबल सुट गर्नको लागि चाहिँ यो केबललाई थोरै चलाउनु पर्ने हुन्छ, जस कारण हाम्रो होल नेटवर्क नै डाउन हुन्छ क्या। अर्थात् इन्डिभिजुअल कम्प्युटरलाई चाहिँ ट्रबल सुट गर्न गाह्रो हुने होइन, के प्रब्लम आएको छ त्यो पत्ता लगाउन गाह्रो हुन्छ। अर्को चाहिँ हाम्रो बस टोपोलोजी चाहिँ हाम्रो ठुल्ठुलो नेटवर्कको लागि चाहिँ राम्रो मानिँदैन, किनकि जति हाम्रो डिभाइसहरू थपिँदै जान्छ नि, कम्प्युटरहरू, प्रिन्टरहरू, हाम्रो डेस्कटप, ल्यापटप होइन, अर्को पनि हाम्रो धेरै छन् क्यामेराहरू, जसरी थपिँदै जान्छन् ती सबै कुरा हाम्रो यहाँनिर एट्याच हुन्छ क्या होइन। सबैले यही एउटै केबलबाट डाटा हाम्रो पठाउँछन् क्या। अनि के हुन्छ त यो एउटै केबलबाट चाहिँ धेरै डाटाहरू जान चाहिँ एकदम गाह्रो मान्छ र हाम्रो स्पिड स्लो हुने हुन्छ। र बिस्तारै बिस्तारै यति स्लो भइदिन्छ कि हाम्रो कोलिजन भएर केही कुराहरू पनि सेन्ड हुँदैन क्या। सिम्पली यसरी बुझौँ न, एउटा मात्र बाटो थियो होइन, अब सुरुमा पाँचवटा मान्छे थियो, पाँचजनालाई हिँड्न एकदमै सजिलो हुन्थ्यो। अब पछि पछि हाम्रो मान्छे थपिँदै गयो, यो बाटोमा हिँड्न गाह्रो हुने भयो क्या। त्यसरी नै हाम्रो यो केबलमा के हुन्छ त डाटाहरू चाहिँ सेन्ड र रिसिभ वा इन र आउट भइरहेको हुन्छ। जसरी हामी कम्प्युटरहरू थप्दै जान्छौँ एउटै केबललाई चाहिँ हाम्रो यो सबैले पठाएको डाटाहरू थाम्न चाहिँ गाह्रो हुन्छ क्या। त्यस कारण यसलाई चाहिँ हाम्रो ठुलो नेटवर्कमा इम्प्लिमेन्ट गर्न अलिक गाह्रो नै छ है। र माथिकै कुरा छ, माथिकै कुरा कसरी तल छ भन्दाखेरि जसरी हामीले भन्यौँ नि ठुलो नेटवर्कको लागि एप्लिकेबल हुँदैन। किन हुँदैन त? जसरी हामीले डिभाइसहरू थप्दै जान्छौँ त्यसरी नै हाम्रो स्लो हुँदै जान्छ क्या। ठुलो नेटवर्क भनेको के हो त? नम्बर अफ कम्प्युटर चाहिँ बढी भएको नेटवर्क त हो नि। र जसरी हाम्रो नेटवर्कमा कम्प्युटरहरूको सङ्ख्या थपिँदै जान्छ हाम्रो के हुन्छ त नेटवर्क चाहिँ स्लो हुँदै जान्छ है। र सबैभन्दा बेकार के छ त, यदि हाम्रो केबल काहीँ पनि ब्रेक भएमा, ट्विस्ट भएमा वा ड्यामेज भएमा चाहिँ हाम्रो होल नेटवर्क टु पार्टमा डिभाइड हुन्छ। अब यहाँ ब्रेक भए चाहिँ हाम्रो एक पार्ट एक पार्ट दुई, यदि दुई ठाउँमा ब्रेक भएको छ भनेदेखि तिन ठाउँमा हुन्छ है हाम्रो डिभाइड। तर जेनरली हाम्रो मैले के इमेजिन गरेको छु कि केवल एक ठाउँमा मात्र ब्रेक भएको छ वा ड्यामेज भएको छ। ल अर्को चाहिँ हाम्रो स्टार टोपोलोजी हेर्नु होला है। नामबाटै हामीले धेरै कुराहरू क्लियर हुन सक्छ। टोपोलोजी भनेको स्ट्रक्चर हो, एउटा डायग्राम हो जसले के रिप्रेजेन्ट गर्छ त कम्प्युटरहरू कसरी कनेक्ट भएको छन्। अर्को छ स्टार। अब स्टार भन्ने बित्तिकै माइन्डमा के कुद्यो त, पक्का कम्प्युटरहरू चाहिँ यसरी कनेक्ट भएको छन् कि हेर्दाखेरि तारा जस्तो देखिएको छ क्या। हो, त्यही स्ट्रक्चरलाई त हामी स्टार टोपोलोजी भन्छौँ है। त्यो खासै केही गाह्रो कुरा होइन नि। हेर्न सक्नुहुन्छ हाम्रो यो स्टार टोपोलोजीमा सबै कम्प्युटर यसरी कनेक्ट भएको छन् कि हेर्दाखेरि तारा जस्तो देखिन्छ क्या। र कम्प्युटरहरू चाहिँ हाम्रो छेउछेउमा हुन्छ स्टार टोपोलोजीमा, तर बिचमा चाहिँ हाम्रो एउटा नेटवर्किङ डिभाइस, हब, स्विच होइन, ब्रिज, रिपिटर, यी सबै कुराहरू राखिएर चाहिँ स्टार टोपोलोजी बनाइएको हुन्छ। र जुन हाम्रो बिचमा डिभाइस राखिएको छ नि, हो यो डिभाइसले के गरिरहेको हुन्छ त? एज अ सर्भर चाहिँ हाम्रो काम गरिरहेको हुन्छ है। हुन सर्भर त होइन, तर एज अ हाम्रो फिजिकल्ली नभएर लजिकली सोच्दाखेरि चाहिँ ठ्याक्कै सर्भर जस्तै चाहिँ देखिन्छ है। ल बुझ्नुभयो, स्टार टोपोलोजी भनेको सिम्पल हो। यदि हामीले कम्प्युटरलाई एक आपसमा कनेक्ट गराउँदाखेरि हैन, यदि तारा जस्तो देखिएमा त्यही हाम्रो स्टार टोपोलोजी हो। र तारा जस्तो देखाउनमा हामीले सबै कम्प्युटरलाई एक आपसमा जोड्नको लागि बिचमा एडिसनल डिभाइस चाहिन्छ र डिभाइस हामीले हब, स्विच, हामीले ब्रिज, रिपिटर, राउटर यी सबै कुराहरू युज गर्न चाहिँ सक्छौँ है। अब हामी जानौँ थोरै स्टार टोपोलोजीको फाइदा र बेफाइदाहरू। यदि हामीले कम्प्युटरहरूलाई चाहिँ तारा जस्तो स्ट्रक्चर बनाएर कनेक्ट गराएमा हामीले के के फाइदा हुन्छ र के के बेफाइदा हुन्छ। सबैभन्दा मेन फाइदा भनेको सेन्ट्रलाइज म्यानेजमेन्ट हुन्छ क्या, अर्थात् सबै कुराहरू चाहिँ हाम्रो सेन्टरमा भएर म्यानेज गर्न सक्छौँ क्या। हामी सबै ठाउँमा गएर कुदिराख्नु परेन, बिचमा हेरेर चाहिँ सबै कुराहरू हामीले म्यानेज गर्न सक्छौँ। र त्यो म्यानेज गर्नको लागि हामीले चाहिँ कुनै एक्स्ट्रा डिभाइस युज गर्नुपर्ने हुन्छ। यी सबै कुराहरू छन् हाम्रो हब, स्विच मात्र नभएर ब्रिज छ, रिपिटर छ होइन, हाम्रो राउटर छ, यी सबै कुराहरू छन् है। अर्को चाहिँ हामीलाई चाहिँ यसमा कुनै पनि कम्प्युटरहरू एड गर्नको लागि मात्र होइन, रिमुभ गर्नको लागि पनि सजिलो हुन्छ। किन सजिलो हुन्छ त? यो जुन हाम्रो सेन्ट्रल डिभाइस छ नि, यसमा हामीले केही गर्नु पर्दैन क्या, ठ्याक्कै हाम्रो केबल हुन्छ र छेउमा कनेक्टर लगाएको हुन्छ। एड गर्ने बेला कनेक्टर छिराइदिने, निकाल्ने बेला तानिदिने हो क्या। त हाम्रो बस टोपोलोजी जस्तो यस्तो धेरै झन्झट छैन, सबै कुराहरू हाम्रो एउटै केबलमा कनेक्ट छैन क्या। सबैको लागि छुट्टा छुट्टी केबल छन्, सबैको लागि हाम्रो छुट्टा छुट्टै पोर्टहरू छन् क्या। यो पोर्टमा हाल्ने बित्तिकै कनेक्ट भयो, निकाल्ने बित्तिकै हाम्रो डिस्कनेक्ट भयो। यसरी हामीलाई स्टार टोपोलोजीमा कनेक्ट गर्न र रिमुभ गर्न अर्थात् एड और रिमुभ गर्नको लागि एकदमै सजिलो छ। त्यति मात्र होइन, एउटा कम्प्युटर कुनै पनि कम्प्युटर फेल भएमा हाम्रो बाँकी सबैलाई केही पनि फरक पार्दैन, बाँकी सबै हाम्रो नर्मली रन भइरहेको हुन्छन् क्या। अर्थात् यी सबै कम्प्युटरहरू चाहिँ हाम्रो इन्डिपेन्डेन्ट छन्। मानौँ यो कम्प्युटर बिग्रियो वा यसको केबलमा केही खराबी आयो, अब यसले अरूलाई असर गर्दैन कि यहाँबाट हाम्रो यहाँ पनि जान सक्छ, यहाँबाट यहाँ कम्युनिकेसन हुन्छ, यहाँबाट यहाँ डाटा सेन्ड हुन्छ होइन, जुनसुकै ठाउँबाट हाम्रो जुनसुकै ठाउँमा डाटाहरू सेन्ड हुन सक्छ। तर यो कम्प्युटरमा चाहिँ हाम्रो कम्युनिकेसन हुँदैन है। अर्थात् जुन कम्प्युटरको हाम्रो प्रब्लम आएको छ त्यसले मात्र कम्युनिकेसन गर्न सक्दैन, बाँकी सबै कम्प्युटरहरूमा अरू नेटवर्किङ डिभाइसहरूमा हाम्रो सर्भरहरूमा चाहिँ कम्युनिकेसन भइरहेको हुन्छ। यो चाहिँ हाम्रो स्टार टोपोलोजीको फाइदा हो। अर्को चाहिँ हाम्रो बेफाइदाहरू है स्टार टोपोलोजीको। स्टार टोपोलोजीमा चाहिँ हाम्रो अलि महँगो पर्न जान्छ है। किन महँगो पर्न जान्छ त? हामीले बस टोपोलोजी जस्तो तार मात्र किनेर भएन के, तार सँगसँगै हामीले के पनि किन्नुपर्छ त? एउटा सेन्ट्रल नेटवर्क डिभाइस, हामीले स्विच पनि किन्न सक्छौँ, राउटर पनि किन्न सक्छौँ, हब किन्न सक्छौँ, रिपिटर किन्न सक्छौँ, ब्रिज किन्न सक्छौँ होइन। यस्ता नेटवर्किङ डिभाइसहरू हामीले किन्न चाहिँ सक्छौँ है, बिचमा राखेर हाम्रो सबै कम्प्युटरलाई कनेक्ट गर्नको लागि। अर्को चाहिँ हाम्रो नेटवर्कको पर्फर्मेन्स चाहिँ हाम्रो सेन्ट्रल डिभाइसले मेजर गर्छ क्या। सेन्ट्रल डिभाइसले किन त? किनकि जति पनि कुराहरू हाम्रो एक ठाउँदेखि अर्को ठाउँमा सेन्ड भइरहेछ नि वा हाम्रो सेयर र रिसिभ भइरहेछ, ती सबै कामहरू हाम्रो कसरी भइरहेछ त? By help of central networking device के, जुन बिचमा हाम्रो यो स्विच, हब, राउटर, रिपिटरहरू छन् नि, त्यसैको मद्दतबाट के भइरहेको छ त? हाम्रो सबै डाटाहरू चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा सेन्ड भइरहेछ क्या हो। ल मानौँ मलाई यो कम्प्युटरदेखि यो कम्प्युटरसम्म सेन्ड गर्नु छ, यो पनि हाम्रो पावरफुल र फास्ट कम्प्युटर हो, यो पनि हाम्रो पावरफुल र फास्ट कम्प्युटर हो। तर हाम्रो यो सेन्ट्रल डिभाइस स्लो छ अरे, मानौँ हाम्रो हब और स्विच हाम्रो चाहिँ सस्तो किन्यौँ, अलि क्वालिटी कम भएको किन्यो भनेदेखि के हुन्छ त? हाम्रो नेटवर्कमा डाटा ट्रान्समिसन पनि स्लो हुन जान्छ क्या, एकदमै स्लो हुन्छ है। यो कुरा ध्यानमा राख्नु होला। ल त्यसकारण हामी के भन्छौँ त, जति पनि हाम्रो पर्फर्मेन्स छ नि यी सबै कसले डिटरमाइन गर्छ त? हाम्रो सेन्ट्रल डिभाइसले डिटरमाइन गर्छ है। सेन्ट्रल डिभाइस पावरफुल छ भनेदेखि कम्युनिकेसन फास्ट हुन्छ, छैन भनेदेखि कम्युनिकेसन स्लो हुन आउँछ। र सबैभन्दा सजिलो बेफाइदा हामीलाई सबैलाई थाहा भएकै कुरा हो, यदि हाम्रो सेन्ट्रल डिभाइसमा केही प्रब्लम आयो, फेल भयो, पावर गयो होइन, केही इस्यु आयो भनेदेखि हाम्रो सबै कम्प्युटर नेटवर्क नै डाउन हुन्छ र सबै कम्प्युटरहरू कम्प्युटर नेटवर्कबाट डिस्कनेक्ट हुन्छन्। यो त सिम्पल कुरा हो नि, किनकि यसैले त हाम्रो सबैलाई कनेक्ट गरिरहेछ नि। यो बिचको डिभाइस नै हाम्रो बिग्रियो, केही प्रब्लम आयो होइन, केही इस्यु आयो भनेदेखि हाम्रो कनेक्टिभिटी जिरो भइदिन्छ। यो चाहिँ हामीले जानिराख्नुपर्ने कुरा हो र सबैलाई थाहा थियो होला, थाहा नभएको भाइ बहिनीहरूले चाहिँ नोट गर्न सक्नुहुन्छ है। अर्को चाहिँ हाम्रो रिङ टोपोलोजी छ है। अब नामबाटै धेरै कुराहरू हामीले बुझ्न सक्छौँ। टोपोलोजी भनेको त सिधा स्ट्रक्चर, लेआउट अर प्याटर्न होइन, अरू कम्प्युटर हाम्रो कसरी एरेन्ज गरेर राखिएको छ त्यो कुरालाई डिटरमाइन गर्ने भयो। अर्को आउँछ अब रिङ। रिङले के भन्छ त, कम्प्युटर यस्तो स्ट्रक्चरमा डिजाइन गर्नु पर्यो कि यसरी हेर्दाखेरि चाहिँ गोलो हुनु पर्यो क्या। अर्थात् हामीले सबै कम्प्युटरलाई कनेक्ट गर्दाखेरि गोलो एउटा सर्कल बनाएर चाहिँ हामीले कनेक्ट गराउनु पर्यो है। त्यही स्ट्रक्चरलाई हामी रिङ टोपोलोजी भन्छौँ। त्योभन्दा एक्स्ट्रा केही कुरा छैन है। सर्कुलर डाटा पाथ हुनु पर्यो है। डाटा सेन्ड गर्ने बेला हाम्रो सर्कुलर फर्ममा हुनु पर्यो क्या, अर्थात् एउटा डिरेक्सनमा हुनु पर्यो। यसरी चाहिँ हाम्रो राउन्ड लाउँदै जानु पर्यो होइन। ल, यसरी सर्कुलर फर्ममा डाटाहरू चाहिँ हाम्रो ट्रान्समिट हुनु पर्यो। त्योभन्दा एक्स्ट्रा केही जान्नु छैन त रिङ टोपोलोजीमै, हेर्न सक्नुहुन्छ है हो। र यो टोपोलोजीमा तपाईँहरूले यो एरो त बुझिसक्नु भएको छ कि एउटा डिरेक्सनमा मात्र हामीले डाटाहरू सेन्ड गर्न सक्छौँ। र त्यति मात्र होइन, कुन कम्प्युटरलाई डाटा सेन्ड गर्छ त होइन। अब कम्प्युटरमा हाम्रो नेटवर्कमा त धेरै कम्प्युटर हुन्छन्, तर रिङ टोपोलोजीमा के गरिन्छ त, कम्प्युटरहरूले पालो पाउनु पर्छ क्या। जसको पालो पाछ उसले मात्र सेन्ड र रिसिभ गर्न सक्छ। र कुन कम्प्युटरले पालो पाउने भनेर त्यसको लागि हाम्रो एउटा टोकन म्यानेज गरिएको हुन्छ क्या। अब जुन कम्प्युटरसँग टोकन छ उसैले डाटा सेन्ड गर्छ। र अलवेज हाम्रो युनिडिरेक्सनल वा एउटा डिरेक्सनमा मात्र हाम्रो सेन्ड गरिरहेको हुन्छ है। र रिङ टोपोलोजी बनाउनको लागि वा कम्प्युटरलाई हाम्रो सर्कुलर पाथमा कनेक्ट गर्नको लागि चाहिँ FDDI use भएको हुन्छ है। फाइबर डिस्ट्रिब्युटेड डाटा इन्टरफेस, हाम्रो फाइबरको इन्टरफेस र केबल युज गरेर चाहिँ कनेक्ट गराइएको हुन्छ है। फेरि फाइबर अलिक महँगो नै छ, हामी सबैलाई थाहा भएकै कुरा हो। र सुरुमा हामी एज अ एडभान्टेजहरू जानौँ, अनि पछि पछि हामी बिस्तारै रिङ टोपोलोजीको हामी डिसएडभान्टेज वा बेफाइदाहरू पनि जान्दै जानेछौँ। ल, फर्स्टमा हाम्रो फाइदा भनेको के हो त, डाटाहरू एउटा डिरेक्सनमा मात्र सेन्ड हुन्छ, जस कारणले हाम्रो कोलिजनको चान्स चाहिँ कम हुन्छ क्या हैन। ठ्याक्कै हाम्रो यसलाई चाहिँ भिजुअलाइज गर्नु न गाडी जस्तै सबै गाडीहरू चाहिँ एउटै डिरेक्सनमा कुदिरहेछन् क्या। अब के हुन्छ त, ठोकिने चान्स कम हुन्छ, उताबाट आएको भए पो ठोकिने चान्स बढी हुन्थ्यो। अब सबै के भइरहेछ त, हाम्रो एउटै डिरेक्सनमा गइरहेछ। अर्को पनि हाम्रो छ यसमा कि एकचोटिमा एउटा कम्प्युटरले मात्र सेन्ड गर्न मिल्छ क्या, अर्थात् एकचोटिमा एकजनाले मात्र चलाउन पायो कि यो बाटोमा गाडी हैन, एकजनाले मात्र चलाउन पायो र एउटै दिशामा चलाउन पायो हैन, कोलिजनको चान्स कम भयो क्या, हाम्रो ठोकिने चान्स एकदमै कम भयो। र अर्को हामीले जान्नुपर्ने कुरा के छ त, र यसमा नि हामीले जति डाटाहरू सेन्ड गर्छौँ नि हैन, काहीँ न काहीँ त हामीले सेन्ड गर्नै पर्ने हुन्छ कम्प्युटरहरूमा। त्यस्तो केसमा हाम्रो डाटा ठोकिने चान्स कम हुन्छ क्या, कोलिजन हुने। किन? किनकि यसले मात्र पठाइरहेछ। ल, अब हुन त कतिले सोच्छन् कि एकचोटिमा मात्र जान्छ, त्यस्तो हुँदैन है। जस्तै 50 एमबीको पठाउनु छ भनेदेखि अब यो कम्प्युटरमा वा हाम्रो एउटा यो केबलमा एकचोटिमा कति एमबी जान सक्छ त, हो त्यति मात्र जान्छ क्या। अर्थात् मानौँ हाम्रो समथिङ 15 एमबी चाहिँ जाला भन्ने कुरा, जस्ट इमेजिन। भनेपछि सुरुमा 15 एमबी पठाउँछ, अर्को सेकेन्डमा फेरि 15 एमबी 15 एमबी यसरी गएर हाम्रो 3-4 सेकेन्डमा चाहिँ हाम्रो यो 15-15 एमबी बनाएर चाहिँ पठाउँछ क्या। अब के हुन्छ त, हाम्रो चारवटा चाहिँ हाम्रो 15-15 एमबीको जान्छ हो। फेरि 60 पुग्यो भनेर नभन्नु होला है, 60 एमबी त 60 एमबी नै हुन्छ भनेर चाहिँ इमेजिन नगर्नु होला है। तिनवटा 15 एमबीको जान्छ, एउटा हाम्रो 5 एमबीको, हाम्रो एउटा 5 एमबीको जान्छ हो। अब सबै हाम्रो एउटै दिशामा गइरहेछ क्या, ठोकिने चान्स के हुन्छ त? कम हुन्छ। यो 15 एमबीको एउटा, 15 एमबीको 15 र यो 5 एमबीको। अब सबै एउटै डिरेक्सनमा गइरहेको छ, ठोकिँदैन नि। अब यताबाट पनि आएको भए पो ठोकिने चान्स हुन्थ्यो त। सबै एउटा दिशातिर गइरहेछ, ठोकिने चान्स हाम्रो एकदमै कम हुन्छ। अर्को फाइदाको कुरा के छ त? हाम्रो यो स्टार टोपोलोजी जस्तो हामीलाई सर्भर चाहिँदैन क्या। हाम्रो बिचमा कुनै एक्सटर्नल डिभाइसहरू चाहिँदैन वा कुनै पनि ठाउँमा सर्भर चाहिँदैन क्या। हामीले डाइरेक्ट के गर्न सक्छौँ त? फाइलहरू हैन, अरू हाम्रो डाटाहरू, हार्डवेयरहरू चाहिँ सेयर गर्न सक्छौँ, एक ठाउँदेखि अर्को ठाउँमा हामीले युज गर्न सक्छौँ र बिना सेन्ट्रल डिभाइसको युज गरिकन है। हामीले simply computer to computer connect गरेर पनि सबै हाम्रो सर्भरबाट गरिने काम गर्न चाहिँ सक्छौँ, ठिक छ। अर्को चाहिँ हाम्रो डाटा ट्रान्समिसन चाहिँ हाई स्पिडमा हुन्छ। डाटा ट्रान्समिसन हाई स्पिडमा किन हुन्छ त? एकचोटिमा एकजनाले पठाइरहेको छ, त्यस कारण हाई स्पिडमा हुन्छ। अब यो बाटो एउटै छ, एकजनाले पठाइरहेको छ क्या, फुल युज गर्न पायो नि त हैन। अब अरूले पठाउने भए हाम्रो दुईजनाले सेयर गर्नु पर्थ्यो हो। अब एकचोटिमा एकजनाले पठाइरहेको छ, उसको लागि त स्लो फास्ट हुने भइगयो नि, ठिक छ। ल, र सँगसँगै यसमा नि फाइदा के छ त? हामीले एक्सटर्नल डिभाइसहरू चाहिँ एड गर्न सक्छौँ के, र नेटवर्कलाई इम्प्याक्ट नपारिकन है। तर सबै केसमा चाहिँ नहुन सक्छ। जेनरली कुन केसमा हामीले कम्प्युटर एड गर्दाखेरि चाहिँ हामीले अरूलाई इफेक्ट पार्दैनौँ कि मानौँ यहाँदेखि हाम्रो डाटाहरू सेन्ड भइरहेछ हैन, र हामीले के गर्यौँ त यहाँनिर वा हामीले अर्को ठाउँ कहाँ छ त यहाँनिर हामीले डाटाहरू सेन्ड र रिसिभ गऱ्यो भनेदेखि के हुन्छ त? केही फरक पर्दैन। अब यहाँ कम्प्युटर एड गऱ्यो भने के फरक पर्छ? केही फरक पर्दैन नि, डाटा यहाँसम्म त आउने हो नि, के फरकै पारिरहेको छैन त। फेरि यहाँबाट यहाँ हामीले पठाइरहेछौँ, यहाँ कम्प्युटर चाहिँ हामीले एड गरेमा चाहिँ फेरि हाम्रो इफेक्ट हुन्छ है, यहाँ एड गर्न पाइन्न। यता केसमा हाम्रो कम्प्युटरहरू एड गर्दाखेरि चाहिँ हाम्रो इन्डिपेन्डेन्ट हुन्छ क्या, कसैलाई पनि केही असर पार्दैन। ल, यति त भयो। अर्को आउँछ हाम्रो disadvantage of ring topology. Ring टोपोलोजीको चाहिँ बेफाइदाहरू के के बेफाइदाहरू छन् त? सबैभन्दा सुरुमा बेफाइदा भनेको हामीले त मान्न त मान्यौँ कि डाटा ट्रान्समिसन हाम्रो हाई छ हैन, एकदमै फास्ट ट्रान्समिसन हुन्छ, तर हाम्रो यो कुनै कुनै केसमा स्लो पनि भइदिन्छ है in comparison to star topology. किन स्लो भइदिन्छ त? यदि हामीले डाटाहरू पठाउने बेला चाहिँ धेरै टाढा पठाइरहेछौँ क्या, जस्तो हाम्रो मानौँ है, जस्ट इमेजिन, एकदमै सानो कन्सेप्ट छ, तपाईँहरू सबैले बुझ्न सक्नुहुन्छ, केही गाह्रो छैन है। यहाँदेखि यहाँ पठाइरहेछौँ, बिचमा हाम्रो 1 2 3 ल तिनवटा कम्प्युटर नागेर जानु परिरहेछ क्या डाटा हामीले पठाउने बेला। यस्तो केसमा के हुन्छ त हाम्रो यो हरेक वर्क स्टेसनलाई चाहिँ पार गर्दै जानुपर्छ। अब 4-5 वटा छ भनेदेखि खासै स्लो नदेखेला, तर 15-20 वटा कम्प्युटरलाई पार गरेर डाटाहरू सेन्ड गर्नु छ भनेदेखि अभियसली टाइम लाग्छ है। माने फाइबर फास्ट हुन्छ हैन, हाई ब्यान्डविथ भएको हुन्छ, तर 15-20 वटा कम्प्युटरभन्दा पार गरेर चाहिँ हाम्रो डाटाहरू पठाउनु छ भनेदेखि त्यस्तो केसमा स्लो हुनसक्छ। किन भन्दाखेरि हाम्रो कम्प्युटरको पनि त आफ्नो स्पिड हुन्छ नि त, त्यसले पनि डिटरमाइन गर्छ। तर स्टार टोपोलोजीमा के छ त, हामीले जुनसुकै ठाउँमा पठाऊँ हाम्रो दुईचोटिमै जान्छ कि, चाहे यहाँ पठाऊँ, यहाँ पठाऊँ वा यहाँ पठाऊँ, जुनसुकै ठाउँमा पठाऊँ हाम्रो डाटा दुईचोटिमै सेन्ड हुन्छ हो। यसको लागि चाहिँ हाम्रो स्पिड कन्सट्यान्ट छ क्या, न त घट्छ न त बढ्छ। तर हाम्रो रिङ टोपोलोजीमा के हुनसक्छ त, डाटा ट्रान्समिट गर्ने स्पिड हाम्रो घटबढ हुनसक्छ। कुनै बेला हाम्रो फर्स्टमै पर्न सक्छ हैन। अब स्टारमा त दुईचोटिमा थियो नि त, तर यो के भइरहेछ त फर्स्टचोटिमै हाम्रो परिरहेछ क्या। यस्तो केसमा फास्ट पनि हुनसक्छ। यदि 15-20 कम्प्युटरभन्दा टाढा छ भनेदेखि त्यस्तो केसमा हाम्रो डाटा ट्रान्समिसन स्लो पनि हुनसक्छ है, यो पनि कुरा छ। ल, र सिधा कुरा हो, यदि कुनै पनि एउटा कम्प्युटर अफ भएमा चाहिँ हाम्रो इन्टायर नेटवर्कलाई नै असर गर्छ क्या। किन त मानव मलाई चाहिँ के गर्नु थियो भन्दाखेरि यो कम्प्युटरबाट यहाँनिर डाटा पठाउनु पर्ने थियो यो कम्प्युटरमा हो। अब बिचमा मानौँ न अझ दुईवटा राखिदिउँ है, तपाईहरुले फेरि एउटा मात्र छ भनेर इमेजिन गर्नुहुन्छ। ल, अब के हुन्छ त, मानौँ मलाई यहाँदेखि यहाँ डाटा पठाउनु छ हो, त्यस्तो केसमा यो कम्प्युटर हाम्रो अफ भयो। अब के हुन्छ, डाटा यहाँ जान्छ, यहाँ जान्छ, तर यहाँ गएर हाम्रो लस भइदिन्छ, यहाँभन्दा अगाडि पुग्न सक्दैन। किन त? किनकि बिचमा हाम्रो डाटा पास गर्ने एउटा मेडिएटर जस्तो कम्प्युटर वा बिचमा हाम्रो पुल जस्तो भएको एउटा कम्प्युटर चाहिँ अफ भएको रहेछ। खासमा तिनवटा पुल पार गरेर जानुपर्ने थियो, तर एउटा पुल भत्का जस्तै भयो क्या, र हाम्रो डाटा ट्रान्समिसन हुन सकेन। हो, यो चाहिँ बेफाइदा छ क्या। कुनै पनि एउटा कम्प्युटर अफ भएमा हाम्रो डाटा ट्रान्समिसन चाहिँ रोकिन सक्छ, तर यहाँ भएको भए चाहिँ रोकिँदैन थियो। यहाँबाट चाहिँ यहाँ पनि पठाउनु छ भनेदेखि यहाँ पठाउनु हो वा यहाँ पठाउने बेला हाम्रो काहीँ पनि रोकिँदैन थियो है, हो। तर हाम्रो यहाँदेखि यहाँ पठाउने बेला चाहिँ हामीलाई असर चाहिँ गर्छ है। कुनै न कुनै बेला चाहिँ हामीलाई एउटा कम्प्युटरले असर चाहिँ पारिरहेको हुन्छ, यो कुरा बिर्सिनु भएन। ल, अर्को हाम्रो बेफाइदा के आउँछ त, माने हामीलाई central device, router, switch, hub जस्तो डिभाइस किन्नु परेन, तर हाम्रो यो रिङ टोपोलोजी बनाउनुको लागि हामीलाई फाइबरहरू चाहिन्छ क्या, जुन हाम्रो इथरनेट र हबभन्दा महँगो हुन जान्छ क्या। हामीले पैसा बचाउनको लागि भनेर सोच्छौँ, रिङ टोपोलोजी राख्छौँ, तर त्यो रिङ टोपोलोजी बनाउनको लागि हाम्रो फाइबर केबल नै यति महँगो हुन जान्छ कि स्विच र राउटर राख्यो भन्दा पनि महँगो भइदिन्छ क्या। हो, त्यसकारण हाम्रो यो चाहिँ अलि बेफाइदामा गनिएको छ है। तपाईँहरू सबैले मिलेर चाहिँ कमेन्ट गर्नु होला कि कुन टोपोलोजी चाहिँ तपाईँलाई बेस्ट लाग्यो है। तर हाम्रो सबैभन्दा बढी युज भएको टोपोलोजी भनेको यो स्टार टोपोलोजी है। हाम्रो ठुल्ठुलो कम्पनीहरूमा, डाटा सेन्टरहरूमा, एज मैले घरमा पनि आफ्नो यो स्टार टोपोलोजी नै युज गरेको छु है। म त अलवेज रेकमेन्ड गर्छु कि प्लिज स्टार टोपोलोजी नै युज गर्नु होला। अरू तपाईँहरूलाई अर्को कुनै टोपोलोजीको कुनै बेस्ट पार्ट लाग्यो भनेदेखि त्यो कुराहरू कमेन्ट गर्नु होला है। र आज पढाएको कुराहरू चाहिँ म भनिदिन्छु। आज हामीले मेनली टाइप अफ नेटवर्क पढ्यौँ, जसमा हामीले ल्यान, म्यान, वान सँगसँगै प्यानको कुराहरू पनि कभर गरेको थियौँ। अर्को हामीले पढेको भनेको नेटवर्क टोपोलोजी हो, जसमा हामीले के के कुरा जान्यौँ त भन्नु होला, बस टोपोलोजी, रिङ टोपोलोजी र स्टार टोपोलोजी। र सबैभन्दा बेस्ट हाम्रो यो स्टार टोपोलोजी हुने रहेछ भन्ने कुरा त मान्यौँ धेरै कुरा कम्पेयर गर्दाखेरि। तर तपाईँहरूलाई चाहिँ मन परेको कुराहरू चाहिँ प्लिज भन्नु होला है, र रिजनसहित भन्नु होला है, यत्तिकै हावामा कमेन्ट नगर्नु होला। ल, यति भन्दै म बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद। र एउटा सानो रिक्वेस्ट छ, प्लिज तपाईँहरूसँग भएको बुकहरू, नोटहरू चाहिँ हामीलाई डोनेट गर्नु होला है, ताकि हामीले चाहिँ त्यो बुकमा भएको नलेजहरू चाहिँ न्यू जेनेरेसनसम्म पुगाउन सकौँ। ल, हस्त, धन्यवाद।